एकचोटि यो भिडियो हेर्नुहोस् त। विदेशमा श्रम गर्न गएका नेपाली युवा राजेश मण्डलले रुँदै बोलेको यो भिडियोले यति बेला सबैको मन छोएको छ।
सकेसम्म आफ्नै देशमा केही गर, पढ लेख भाइ हो, राम्रो जब गर। विदेशमा के छ? आज कोही छैन साथी, सबै ड्युटी गएको छ। बाउ बितेछ, अब एक्लै रुममा रुने बस्ने त्यही हो, के गर्ने।
उनले रुँदै युवाहरूलाई सकेसम्म आफ्नै देशमा केही गर, पढ भाइ हो भन्दै रुँदै बनाएको भिडियो यति बेला सामाजिक सञ्जाल टिकटक लगायत अन्य प्लेटफर्ममा पनि भाइरल भइरहेको छ। उनले भनेका छन्, आफ्नै देशमा जब गर, विदेशमा के छ र? आज मेरो कोही साथी छैन, सबै ड्युटीमा गएका छन्। घरमा बुवा बित्नु भएको छ,म यता अब एक्लै रुममा रुने बस्ने के गर्ने त्यही हो। उनले यति भनेर बनाएको भिडियोले हाम्रो देशको वास्तविकता उजागर गरेको छ। परदेशीकाहरू आफ्ना प्राणभन्दा प्यारा बा आमा बित्दा पनि आफ्नो देश फर्किन पाएका छैनन्। देशमै रोजगारीको अवसर भएको भए यस्तो अवस्था आउँथ्यो होला र? हाम्रो कुर्सी मोह भएका नेताहरूको घैँटोमा घाम कहिले लाग्ने होला?